श्री गणेशाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। रामं राजमणि सदा विजयते रामं रमेशं भजे। रामं नास्ति परायणं परतरां भो राम मामोद्धरः। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे। नमस्ते महायोगिनी ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे। अरण्ये रणे दारुणे शत्रुमध्ये नले सागरे प्रान्तरे राजगेहे स्तमेका गतिर्देवी निसारनौका। नमस्ते जगता ऋणि त्राहि दुर्गे। सिद्धिबुद्धि प्रदे देवी भुक्तिमुक्ति प्रदायिनी। मन्त्रमूलि सदा देवी महालक्ष्मी नमस्तुते। भगवतीका दिव्यमय लीला भगवान गणाध्यक्ष गणपति देव प्रभुका मंगल्यमय चरितामृत एवं रघुनन्दन प्रभु रामको दिव्यमय पावन जन्म रामनवमी महोत्सवको पूर्व सन्ध्यामा यहाँहरू गणेश पुराण अन्तर्गत शक्ति र शक्तिमान स्वरूप परब्रह्मका मङ्गल्यमय र समृद्ध श्रवण गर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई भगवानको दिव्यमय रस आलयमा स्वागत छ। सर्वदा साधना सञ्जीवनी कार्यक्रम मार्फत GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति अमृतमा यहाँहरू सबैलाई स्वागत छ। जय शम्भो, हर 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 महादेव। जय शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं रुद्रां पशुपतिमीखानं पलहे काशी पुरीनाथ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदन शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपति मीखानं प्रलये काशी पुरीनाथम्। गौरी शङ्कर भगवान की जय। लम्बोदर गजवक्त्र गणेश देव भगवान की जय। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। झुलेथुम कालिका भगवती गुल्मी भारसेको दिव्यमय प्राङ्गणमा गणेश महापुराण चैत्र महिनाको दिव्यमय नवरात्रिमा भइरहेको छ। यहाँहरू सबैलाई झुलेथुम कालिका भगवतीको आशीर्वचन रहोस् भन्दै आजको माङ्गल्यमय र समृद्ध प्रारम्भ हुन्छ। जय शम्भो, जय शम्भो, हर महादेव। शौनकादि महामुनिहरूले साष्टाङ्ग दण्डवत गर्नुभयो। सुतदेवलाई सोध्नुहुन्छ, हे सुतदेव, हजुर वास्तवमा धर्मभीर हुनुहुन्छ। हामीलाई भगवान गणपति देव प्रभुको अग्रपूजा लम्बोदरम विकटो विघ्न नाशो विनायकः, सबै विघ्नहरूलाई नाश गर्नेवाला, सारा कार्य सुफल प्रदान गर्नेवाला अग्र पूजाका अधिकारी भगवान लम्बोदर हुनुहुन्छ भन्ने विषय यहाँले श्रवण गराउनुभयो। हामी धन्य भयौँ। सारा देवहरूले जति पनि कार्यहरू हुने गर्दछन् ती कार्यहरू निर्विघ्न हुन् भनेर सर्वदा भगवान गणपति देवको आराधना हुने गर्दछन्। यो नै मङ्गल्यमय स्वभाव। घर घरमा आज पनि शास्त्रहरूको प्रारम्भ गर्दा पनि श्री गणेशाय नमः भनेर प्रारम्भ हुन्छ। पूजा गर्दा पनि श्री गणेशाय नमः भनेर गणेशजीको आराधना गरेर हाम्रा अरू पूजाहरू पञ्चायन देवताको पूजा प्रारम्भ हुन्छ। सर्वदा प्रकारद्वारा सबै भक्तजनहरूमा यज्ञको पावन्यमय स्वभावमा स्वागत छ, किनकि यज्ञ सर्वदा प्रकारद्वारा भगवानको आगमन भएपछि परम पावनमय हुने गर्दछ। त्यसै पनि सुन्दर, त्यसै पनि आनन्द, त्यसै पनि माङ्गल्यमय जहाँ भगवानका अमृत तत्त्वको वर्षा हुने गर्दछ त्यो निर्विघ्न स्थान आफै भइहाल्दछ। त्यसमा पनि भगवान गणपति देव प्रभुको आराधना र भगवानका दिव्यमय चरितामृत श्रवण गर्नाले जनहरूमा सारा प्रकारका जन्म जन्मान्तरका पापहरू समाप्त हुन्छन्। सुतदेव महामुनिले आज्ञा भो, हे शौनकादि महामुनि हो, सम्पूर्ण शास्त्रहरूका सम्पूर्ण प्रकारका शास्त्रहरूले गान गरिएका मन्त्रहरूको आदोपान्त अवस्थामा निर्विघ्न गराउनेवाला भगवान गणपति देव हुनुहुन्छ, जसका लागि अलिकति पुण्य लाभ गर्नाले पनि जनहरू सारा कार्यहरूमा सुफल हुने गर्दछ। त्यसो हुनाले भगवान शक्तिको उपासना गर्दा भगवान गणपति देवको उपासना हुन्छ। भगवान सर्वदा प्रकारद्वारा शक्तिको उपासना गर्दा भगवान विष्णुले मायावी अनेक प्रकारका कार्यहरूलाई सुसम्पन्न गरिबक्सिन्छ। त्यसैले शक्ति प्राप्त गर्नका लागि साक्षात भगवान लम्बोदरको आराधना गर्नुपर्दछ। लम्बोदरम परमसुन्दर एकदन्तम रक्ताम्बरम त्रिनयनम परमं पवित्रम। अथवा कस्तो छ भने प्रभु अनन्त, प्रभु चरित्र अनन्त छन्। अनन्त कोटि गणेश पुराणमा भगवानका चरित्रहरू उल्लेख गरिएका छन्। आदोपान्त रूपमा हे शौनकादि महामुनि हो, त्यो जान्नाले शरण मात्रै पर्नाले पनि कलिको आगमन हुँदैन। ठुला ठुला मन्त्र पुतहरू परेका हुन्छन्, भनेको ठुला ठुला प्रकारका विघ्नहरू आएका हुन्छन्। ती विघ्नहरूलाई भगवान गणाध्यक्ष प्रभुको यजन गर्नाले भगवानको पूजा हुन्छ, शिवको पूजा भएको हुन्छ, भगवान भवानी शङ्करको आराधना हुन्छ, लक्ष्मी नारायणको आराधना हुन्छ। त्यसो हुनाले शिव विष्णौ च शक्तौ च सूर्ये मयि नराधिपः या भेदर बुद्धि योगम स सकाम्य योगो मतो ममः। शास्त्रले उल्लेख गरिएको छ सूर्य अग्नि अथवा सूर्य अग्नि ब्रह्मा विष्णु भगवान गणपति यी भगवानका अनेक अवतारहरू हुन्। यसमा कोही पनि भेद छैन। तर भेद बुद्धि अनुसार जनहरूले अलग अलग भन्ठान्दछन्। हे शौनकादि महामुनि हो, वास्तवमा जो भगवान विष्णुमा जो शक्ति छ त्यो भगवान गणपतिमै छ। जो भगवान संहार गर्नलाई सक्षम एकादश रुद्रका मालिक श्मशानेश्वर भगवान शिव हुनुहुन्छ, त्यो भगवान गणपति देवै हुनुहुन्छ। सम्पूर्ण देवहरूका देव भगवान गणपति देव हुनुहुन्छ। त्यसो हुनाले यसमा कोही पनि भेद छैन। मान्य बुद्धि बेग्ला बेग्लै भएर आउँदछन्। त्यसो हुनाले भगवानले आज्ञा भएको छ नि, एक सधे सब सधे, सब सधे एक होए, अथवा एउटा भगवानको यजन गर्नाले सबै भगवानको यजन हुन्छ, सबै भगवानको यजन गर्नाले एक भगवानको यजन हुन्छ। त्यसैले राम्रो प्रकारद्वारा त्यो भगवानको यजन गर्नुपर्दछ। कृपा गरेर भगवानले आज्ञा भयो। अब एउटा बडो दिव्यमय गणेश पुराणको प्रारम्भको यो दिव्यमय सोमामा सोमकान्त, राजा सोमकान्त दिव्यमय बडो धार्मिक हुनुहुन्छ, आनन्दमय हुनुहुन्छ र ब्रह्म तेजले युक्त हुनुहुन्छ र दिव्यमय सौराष्ट्र कामद राजा हुनुहुन्छ। दिव्यमय राजा भएको हुनाले आफ्ना प्रजाहरूलाई बडो राम्ररी हेरचाह गर्नुहुन्छ। आफ्ना सुधर्मा नाम गरेकी भार्या हुनुहुन्छ। उहाँले सर्वदा दान पुण्य यज्ञ होम होमादि महापुण्य वेद अध्ययनहरूमा लागेका जनहरूका लागि बडो सेवा गर्नुहुन्छ। धर्मको आचरणमा लाग्नु भएको छ। धर्मको आचरणमा लाग्नुभएका सोमकान्त आफ्ना प्रजाहरूका लागि अलिकति पनि दुःख होला कि भनेर बारम्बार सबैको सुखलाई विचार गरेर आफ्नो राज्य सञ्चालन गर्नुहुन्छ। हे शौनकादि महामुनि हो, एक दिनको समय विचार लागो, सुधर्मा एवं सोमकान्तका पुत्र हेमकान्त हुनुभयो। उहाँको विवाह सुलोचनासँग विवाह भएको थियो। बडो राम्रा दिव्यमय दुई पुत्र रत्नहरू पनि प्राप्त भए। तर समयको उत्तरार्ध हुन लागेको थियो। त्यो समयमा शरीरभरि राजाका अनेक प्रकारका रोगहरू, कुष्ठ रोगादिले ग्रसित भए। हामीलाई रोग लाग्छ नि अनेक प्रकारका, कुनै कुनै कर्मको दोष, पहिलेका जन्मको दोष अथवा लेनदेन अनेक प्रकारका दोषहरूबाट पनि लाग्दछ। त्यसैले हामीले सर्वदा प्रकारद्वारा कुनै कार्यहरूबाट बच्नका लागि प्रायश्चित गर्नका लागि जरुरत छ, गर्नुपर्दछ। केही गर्न नसके पनि हामीले प्रातःकालका समयमा सूर्योपासना, सूर्यतिर हेरेर जल चढाउने, सूर्यलाई प्रणाम गर्नुपर्दछ, पृथ्वी धरणीलाई वन्दन गर्नुपर्दछ, गङ्गामा गएर गङ्गा जलले स्नान गर्नुपर्दछ। यसले परम पवित्र हुँदै आउँछ। जानेर नजानेर कल्पको दुःखले पनि जनहरूले रोगहरू निम्त्याइरहेका हुन्छन्। श्रापद्वारा पनि यस्तो पर्दछ। भगवानले कृपा गर्दै आज्ञा भयो अथवा सुतदेव महाप्रभुले आज्ञा हुन्छ, हे शौनकादि, उहाँले विचार गर्नुभयो अब भोलि पनि यो राज्य छोड्नै पर्दछ, आज पनि छोड्नै पर्दछ। आफ्ना पुत्र रत्न एवं गृहवधूलाई राज्यको जिम्मा दिएर वनतिर प्रस्थान गर्ने विचार गर्नुभयो। वैद्यहरू साथमा लिएर वनतिर प्रस्थान गर्ने विचार गर्नुभयो। पुत्र एवं पुत्रवधूले रोक्न खोज्नुहुन्छ, भगवान हजुर नजानुहोस्, प्रजाहरूलाई हजुरले यति राम्रो हेर्नु भएको छ, सबैलाई दुःख पर्छ, अप्ठ्यारो असजिलो हुन्छ, त्यसो हुनाले हजुर यहीँ बसेर राम्रोसँगले तपस्या गर्नुहोस्, भजन गर्नुहोस्, देश यी जनताहरूको सेवा गर्नुहोस् भनेर पुत्र रत्नहरूले बताउन लाग्नुभयो। उहाँले भन्नुहुन्छ, होइन, मेरो शरीरले काम गर्न छोड्यो, शरीरमा कुष्ठ रोग लागेको छ, त्यो रोगका कारणले म अरू कामहरू गर्न सक्दिनँ, म राज्य सञ्चालन गर्न पनि सक्दिनँ, अब तिमीहरूले यो काम गर। छोरा बुहारीले नाति नातिना भएर यो राज्य चलाऊ, धर्मको पालना गर्दै सबै प्रजाहरूलाई आनन्दको सहानुभूति तिमीहरूले प्रदान गर्नुपर्दछ। सर्वदा प्रकारद्वारा भगवानको आराधना गर्नु, वेद अध्ययन गर्नु गराउनु, शास्त्र अध्ययन गर्नु गराउनु, सर्वदा देशलाई र जनतालाई राम्रो खुसी राख्नु छ भने धर्मको आचरण गराउनु, धर्मको आचरण गर्नु। किनकि धर्मो रक्षति रक्षतः, अथवा धर्मले के गर्छ भन्दाखेरिमा रक्षा गर्दछ। सोमकान्तले आफ्ना पुत्र र उहाँहरूको परिवारलाई यो ज्ञान दिनुभयो। सुलोचना र आफ्ना दुवै पुत्रहरूलाई राखेर ज्ञान दिनुभयो। प्रजाहरू सबैलाई सान्त्वना हुने उहाँले वाणीहरू बोल्नु भएको छ। आज म एक दुई दिन बसौँला राज्यमा, तर भोलि आखिरी मलाई फेरि तपस्याका लागि जानै पर्दछ। यो शरीर वास्तवमा अब दुःखतिर लम्किरहेको छ, रोगले म ग्रसित भइसकेको छु। वैद्यहरूलाई हेमकान्तले भन्नुहुन्छ, पिताजी त्यसो भए माताजीका साथमा हजुर वनवास गएपछि हामी टुहुरा हुने भयौँ भन्नुहुन्छ। टुहुरो कहिल्यै हुँदैन। जन्मिएपछि बाबु, जन्मिएपछि त्यो कार्यभार सुम्पिँदै फेरि आफ्नो प्रस्थानतिर सारा प्राणीहरू जाँदछन्। जस्तो प्रकारद्वारा वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि। अथवा भगवान श्री कृष्णचन्द्रदेव प्रभुले पार्थ अर्जुनलाई बताउनुभयो, बाबु वास्तवमा सबै कोही पनि बाँच्दैनन्, अजम्बरी कोही पनि होइनन्। म पनि आएँ, म पनि जान्छु, यस्तै तिमी आयौ तिमी पनि जान्छौ। यी जति आए आफ्नो भोग भाग सकेर सबै जान्छन्। अनि बुढेस नगए पनि बुढेसकाल भएपछि जानै पर्दछ। जस्तो प्रकारद्वारा नूतन नयाँ लुगा किनेर लगाउँदा त्यो लुगाले हामीलाई राम्रो बनाउँदथ्यो, पुरानो हुँदै च्यातिएर जुत्रा जुत्रा भएपछि त्यसलाई हामी फालेर अर्को लुगा हामी फेरि लगाउँदछौँ, काचुली फेर्दछौँ नि। यस्तै प्रकारद्वारा तिमीले सर्वदा यो संसार परिवर्तनशील हो भनेर, हामी परिवर्तन भइरहने प्राणीहरू हौँ भनेर परिवर्तन नै नहुने बाटोतिर जानुपर्दछ। त्यो अव्यय अविनाश प्रमेय निरञ्जन निराकार निर्विकल्प ब्रह्म चैतन्य रूप आनन्द म हुँ भनेर भगवानले आज्ञा भएको छ। म पुरानो हुँदिनँ, म कहिल्यै पनि फेर्नुपर्ने वस्तु होइन। सबै फेरिन्छन्, ब्रह्मा फेरिन्छन्, विष्णु फेरिन्छन्, तर म फेरिनु पर्दैन भनेर आज्ञा भएको छ। त्यसैले तपाईहरूले सर्वदा आफ्नो राज्यको सुख भोग गरेर धर्मको रक्षा गर्दै बस। सुधर्मा आफ्नी गृहवधूका साथमा सोमकान्त वनतिर प्रस्थान गर्नुभयो। दुईजना वैद्यहरू पनि सँगमा लिएर जानुहुन्छ। वनमा गएर अनकन्टार वनमा पुग्नुभयो। त्यो वनमा अति राम्रो, अति पावन्यमय सुन्दर ठाउँ देख्नुभयो। फलहरू पनि लागेका छन्। आश्रय बनाउनका लागि पनि राम्रो ठाउँ जस्तो उचित लाग्यो, किनकि तपस्या गर्नका लागि, एकान्तमा बस्नका लागि यो ठाउँ ठिक जस्तो लागेर कसो बस्न लाग्नु भएको थियो। असाध्यै राम्रा ज्योतिले परिपूर्ण भएका हे शौनकादि महामुनि हो, असाध्यै राम्रा, देख्दैमा ज्वाजल्यमानमय भएका वेदज्ञ जस्तो देखिने, मुखमा बारम्बार भगवानको नाम उच्चारण गरिरहनुभएका एक ब्राह्मण देवलाई देख्नुभयो। ब्राह्मण देव नजिकै आउनुभयो, हजुरहरू को हुनुहुन्छ, यहाँ कहाँबाट पाल्नुभयो? उहाँले भन्नुहुन्छ, हामी सौराष्ट्रका राजा हौँ र यस समयमा राज्यकाजलाई आफ्ना पुत्र वधुहरूलाई जिम्मा दिएर हामी यहाँ आएका छौँ, किनकि मलाई असाध्यै ठुलो रोग लागेको छ। सबै वृत्तान्त बताउनु भयो, मलाई रोग लागेको छ, कुष्ठादि रोगहरूले ग्रसित भएको छु, अब मेरो शरीरले काम गर्नेवाला छैन, त्यसो हुनाले राज्य लक्ष्मीलाई म धान्न सक्दिनँ। के गर्नु राज्य लक्ष्मी जब शरीरै छैन भने? शरीरमा रोग लागेको छ, रोगग्रस्त कलेवरम औषधिम जाह्नवी तोयम वैद्यो नारायणो हरि। अथवा रोगले ग्रस्त भएपछि सारा प्रकारका सम्पदाहरू कोही काम छैन। त्यसो हुनाले एकाकार प्रकारद्वारा बस्ने, एकान्तमा बसेर आफ्नो शरीर छोड्नका लागि, भगवानमा चित्तवृत्ति लगाउनका लागि हामी वैरागी भएर यो वनमा आएका छौँ। केही उपाय भए हे ब्राह्मण देव कृपा गर्नुहोस्, तपाईँ को हुनुहुन्छ? भन्दा भगवान, म भृगुको पुत्र, तेजस्वी ओजस्वी पुत्र, म च्यावन, मेरो नाम च्यावन हो। यदि हाम्रो आश्रम यहाँबाट नजिकै छ, यदि मेरा पिताजीले कुनै पनि प्रकारको व्यवस्था गर्न सक्नुभएको भए पक्कै मेरो पिताजीसँग औषधि छ होला, यो रोगलाई निको पार्ने औषधि मेरा पिताजीसँग हुन्छ, किनकि मेरा पिताजी त्रिलोकदर्शी हुनुहुन्छ, सारा प्रकारको औषधि जान्नेवाला वैदाङ पनि हुनुहुन्छ। कुन कारणले, कुन पापले गर्दा यो प्रकारको रोग आउँदछ उहाँले बताइदिन पनि सक्नुहुन्छ। म पिताजीलाई बिन्ती गरेर आउँदछु। पिताजीका पासमा जानुभयो। पिताजी, सोमकान्त नाम गरेका दम्पति हाम्रा आश्रमका नगिचमा पाल्नु भएको छ। उहाँ राजा हुनुहुन्छ, प्रजापालक हुनुहुन्छ, तर उहाँलाई कुष्ठरोग लागेको हुनाले सदम्पति यो हाम्रो आश्रमका समीपमा आश्रय लिएर बस्नु भएको छ। केही उपाय हुन्छ कि? महामुनिले ठिकै छ, महामुनिले हुन्छ, उहाँहरूको आगमन शुभमय होस् भनेर आज्ञा भएको छ। यसै समयमा च्यावनले गएर सोमकान्त दम्पतिलाई लिएर आउनुभयो। मुनिलाई साष्टाङ्ग दण्डवत गर्नुभएका सोमकान्त दम्पति आसनमा आसनित हुनुभयो। योगीको आज्ञा अनुसार भगवानको चिन्तन गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, तपाईँहरू यो वनमा आउनको विशेष कारण के हो? सोमकान्त दम्पतिले भन्नुहुन्छ, भगवान राज्य लक्ष्मी पनि थिइन्, पुत्र पनि थिए, यस्तै गरेर सबै सुख सम्पदाहरू परिपूर्ण थियो, राज्य लक्ष्मी पनि थिइन्, तर शरीर थिएन। मलाई अनेक प्रकारका रोग, त्यसमा पनि कुष्ठादि रोगहरूले ग्रसित भएर मेरो शरीरले कुनै पनि काम गरेन। यसैले बिस्तारै गरेर शरीरलाई परम त्याग गर्नका लागि म आएँ प्रभु। यो जङ्गलमा एकान्तमा अरण्यको सहारा लिएको हुँ मैले, एकान्तको सहारा लिएको, सौभाग्यवशले हजुर जस्ता महामुनिसँग मेरो भेट हो भनेर पुनश्च प्रणाम गर्नुभयो। मेरो के भाग्यले गर्दा आज यो दुःख मिल्यो होला प्रभु भनेर जिज्ञासा गर्नुभयो। महामुनिले भन्नुहुन्छ, हे राजन, तिम्रो पूर्व जन्म म हेर्छु एकचोटि। पूर्व जन्मको विचार गर्नुभयो, पूर्व जन्मको विषयलाई विचार गर्नुभयो। सबै उहाँले विचार गरेपछि भन्नुहुन्छ, हे राजन, पूर्व जन्ममा तिमी धनाढ्य वैश्य दम्पतिका पुत्र थियौ र सर्वदा विन्ध्याचलका नगिचमा बस्ने ती धनपतिका छोरा कामद नाम गरेका तिम्रो नाम थियो, पुत्र थिए। त्यही पुत्र तिमी हो, पूर्व जन्मका कामद तिमी हो। बडो सम्पत्ति भएको हुनाले तिमीले जे कार्य पनि गरे हुन्थ्यो, जसो गरे पनि हुन्थ्यो, तिमी बदमासी स्वभावको हुन गयौ। एक दिन विशेष गरेर पिता माताजी परमगति हुनुभयो, तिमीले नराम्रा काम गर्दै गएको हुनाले तिमीलाई देशबाट निकाला गरिदिए। देशबाट निकाला भएपछि जङ्गलमा गयौ, जङ्गलमा गएर अब के खाने के गर्ने भन्दा जो आउँछन् त्यो तिम्रो मनको विकार नष्ट भएन, किनकि सर्वदा उच्छृङ्खल भाव मानव प्राणीहरूलाई दुःख दिने भइरहेको हुनाले अरण्यकमा एकान्तमा गए तापनि त्यहाँ जन्तुहरू मार्ने जो मान्छे आउँछन् तिनीहरूलाई ताडना दिने दुःख दिने तिमीले गरिरह्यौ। त्यहाँ एकजना ब्राह्मण आउनुभयो आफ्नी श्रीमतीलाई लिनका लागि, गृहवधूलाई लिनका लागि त्यही बाटो जाँदै हुनुहुन्थ्यो, घनघोर जङ्गलको बाटो। तिमीले च्याप्प समातेर त्यसलाई अनेक प्रकारका पुकारा गर्दा पनि जान नदिकन मारिदियो, काटिदियो। उनले तिमीलाई श्राप दिएका थिए, उनले तिमीलाई श्राप दिएका थिए, तिमीले बिना कारण नै तिनी ब्राह्मणको श्राप तिमीले प्राप्त गरेको हुनाले त्यो श्रापका कारणले उनको मृत्यु भयो। त्यो मृत्युको कारण र उनको श्रापको कारण जोडिएर तिमीलाई कुष्ठ रोग लाग्यो। त्यो श्रापको कारणले यो भएको। तर तिमी ठुलो बिरामी भयौ। त्यस समय पनि ठुलो प्रकारको कुनै प्रकारका अनाजहरू प्राप्त भएनन्। नजिकै लम्बोदर भगवान शिवको मन्दिर र पुण्य समय त्यहाँ भएका चिजहरू तिमीले त्यस समयमा अन्जानमा, आफ्नी श्रीमती धर्मात्मा थिइन्, शरीरले पनि त्यस समयमा पनि काम गरेन, अनेक रोगहरू लाग्दै गए। तिमीले आफूले गाडेका लुकाएका सम्पत्तिहरू भगवान गणपति देव लम्बोदरको मन्दिर बनाउनमा खर्च गर्यौ, भएका चिजहरू पुण्य कर्ममा लगायौ। त्यही पुण्यको कर्मको कारणले भगवान गणपति देव प्रभुको सेवा र नजानी नजानी गरिएको दान पुण्यका कारणले तिम्रो रोग अलिकति कम हुँदै गयो। अरू प्रकारका तलाउहरू पौवाहरू बनाउने काम तिमीसँग धेरै सम्पदा थियो, किनकि पिताजीको सम्पत्ति थियो नि पहिले लुकाएर राखेको, त्यो सम्पदा प्रयोग गरेको हुनाले यस जन्ममा तिमी के भयो भन्दाखेरिमा राजा भयो। सर्वदा प्रकारद्वारा त्यो पुण्य कर्म तिमीले गरेको हुनाले, देवालय बनाएको हुनाले, अलिकति देवालयमा खर्च गरेको हुनाले तिम्रो रोगहरू अलिकति कम हुँदै गएको थियो। जब यस्तो शब्द भनिरहनु भएको थियो महामुनिले, अलि शङ्का लाग्यो उनलाई, अलि वास्ता नगरे जस्तो गर्यो, किनकि राजा मान्छे के भन्छन् के भन्छन् यी जोगीहरूले, असाध्यै रिस उठ्यो। महामुनिले आफ्ना शरीरबाट हजारौं प्रकारका पन्छीहरू निक्लिएर ती राजाको शरीरलाई ठुङ्न थाले। हे शौनकादि महामुनि हो, ती राजाको शरीरलाई ठुङ्न थाले, रुन कराउन लाग्नुभयो। असाध्यै रुन कराउन लागिसकेपछि योगीले भन्नुहुन्छ ठिकै छ। तुरन्तै ती आफूले हुङ्कार गर्नुभयो, ती पन्छीहरू सबै आफ्नै शरीरमा आएर लय भए। सिद्ध शरीर भनेको यही हो सज्जनहरू। भगवान तपाईँले शङ्का गर्नुभयो, मैले बोलेका पूर्वजन्मका वाणीहरू तिमीलाई बताएँ, तिमीले शङ्का गरेको हुनाले मेरा शरीरबाट पन्छीहरू हजारौँ निक्लेर तिमीलाई जिउँदै खान लागे। त्यसैले साधु सन्तका विचारहरू पक्का ब्रह्ममय हुने गर्दछन्, त्यो स्वीकार्य युक्ति छ भनेर यहाँ आज्ञा भएको छ। उनले शरणमा परेर भगवान म हजुरले जे पनि बक्सिन्छ त्यो गर्नका लागि सम्पूर्ण प्रकारद्वारा तयार छु, अब म के गरौँ भन्दा उहाँले आज्ञा भयो, अब तिमीले त्यो प्रायश्चित गर्नका लागि पूर्व जन्मको त्यो पापले गर्दा, पुण्यले गर्दा, दान पुण्यले भगवान गणपति देवको आराधना गरिएको हुनाले तिमी राजा भयौ। अब तिमीले भगवान सिद्धेश्वर लम्बोदर भगवानको आराधना गर्नुहोस्, पूजा गर्नुहोस् भनेर आज्ञा भयो। नजिकै साष्टाङ्ग दण्डवत गरेर बसिरहनुभएका श्रद्धाले युक्त हुनुभएका सोमकान्तलाई भन्नुहुन्छ, अलिकति आफ्नो कमण्डलुबाट जल मन्त्रपुत भन्छन्, मन्त्र पढिएको जल निकाल्नुभयो, त्यो जल फुत्त छर्केको शरीरबाट एउटा भीम काया जस्तो कालो शरीर निक्लिएर आयो। अब म कहाँ बसौँ भनेर महात्मालाई भन्दछ। महात्माले भन्नुभयो, तिमी गएर ऊ त्यो आँपको रुखमा बस भनेर आज्ञा भो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय स्वभाव सोमकान्तको शरीरबाट मन्त्रपूत जलको प्रभावले शरीरमा भएको पाप निक्लिएर आम्र वृक्षमा गएर बसो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री गणेश, जय श्री राम, हरि शरणम। श्री कृष्ण गोविन्द हरि मुरारे, नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की।